안녕하세요. आज हामी 31 च्याप्टरको 정보 र 문화 क्लास गरेका छौँ। 31 च्याप्टरमा चाहिँ के सम्बन्धी छ भने 복장과 근무 태도 छ। 복장 भनेको ड्रेसअप, तपाईँले लगाउने पोसाक है, र 근무 태도 भनेको कामको एटिच्युडहरू, कम्पनीमा काम गर्दा तपाईँले देखाउने व्यवहारहरूको बारेमा यो 31 च्याप्टरको 제목 चाहिँ यो छ है। र आज चाहिँ हामी यो 정보 र 문화 क्लासमा गरेका छौँ। 31 च्याप्टरको 정보मा चाहिँ के छ भने 직장 내 언어 예절 भनेको छ। 직장 내 भनेको कार्यस्थलभित्र, 직장 भनेको कार्यस्थल, 내 भनेको भित्र, 언어 예절 भनेको भाषिक संस्कारहरू, कम्पनीभित्रका आफ्ना सहकर्मीसँग, आफ्नोभन्दा सिनियरसँग, आफूभन्दा जुनियर साथीहरूसँग कसरी भाषा, कस्तो भाषा प्रयोग गर्ने, कसरी भाषिक संस्कार कसरी कायम गर्ने भन्ने सम्बन्धी यो च्याप्टरको 정보 र 문화 उल्लेख गरेको छ है। 직장 내 언어 예절 भनेको कार्यस्थलभित्रको भाषिक संस्कार। ल हेर्नुहोस् है त, यहाँ के लेखेको छ भने 한국의 직장에서는 कोरियाको कार्यस्थलमा चाहिँ, कोरियाको कम्पनीहरूमा चाहिँ 상대방의 भने, 상대방 भनेको दोस्रो व्यक्ति, दोस्रो पक्ष, अपोजिट पर्सन हैन, तपाईँ हुनुभयो, तपाईँको अर्को दोस्रो पक्ष, दोस्रो व्यक्तिको 직위나 직책에 따라, 직위 भनेको पद वा 직책에 따라 भनेको उसको भूमिका, उसको जिम्मेवारी के हो, त्यो जिम्मेवारी अनुसार 호칭 भनेको सम्बोधनलाई चाहिँ 구별하여 भनेको छुट्याएर 사용해야 합니다 प्रयोग गर्नुपर्छ। कम्पनीमा काम गर्ने जति पनि स्टाफहरू छन् नि हो, उनीहरूको लाई चाहिँ एक आपसमा 상대방 भयो हैन, अपोजिट पर्सन, दोस्रो पक्ष है, को 직위 भनेको पद, उसलाई कुन पोस्ट दिएको छ, उसको पोस्ट र उसको 직책 भनेको उसको भूमिका, उसको त्यो कम्पनी उसको जिम्मेवार के हो, 직책에 따라 भनेको अनुसार 호칭 भनेको सम्बोधनलाई चाहिँ 구별하여 भनेको छुट्याएर 사용합니다 भनेको प्रयोग गरिन्छ। 윗사람에게, 윗사람 भनेको सिनियर मान्छे है, माथिको मान्छे भन्नु खोजेको। 윗사람에게는 부장님, 과장님, 팀장님, 반장님처럼 직위나 직책 다음에 님을 붙여 부르는 것이 좋습니다. Normally कोरियाको कम्पनीमा विभिन्न पोस्टहरू दिइन्छ, पदहरू दिइन्छ, त्यसमा कसैलाई 부장님 भनेर दिन्छ, कसैलाई 과장님 दिन्छ, कसैलाई 팀장님, कसैलाई 반장님 दिन्छ। हो, यो चाहिँ ग्रुप लिडर हो है, ब्रान्च जुन आफ्नो शाखा प्रमुख भन्ने हुन्छ नि, प्रबन्धक हुन्छ, सहायक प्रबन्धक हुन्छ, म्यानेजर हुन्छ हैन, हो डिरेक्टर हुन्छ, हो त्यस्तो खालको कुरोहरू चाहिँ 부장님, 과장님, 팀장님, 반장님 처럼, 처럼 भने जस्तै 직위 भने पद वा 직책 भनेको भूमिका अथवा उसको जिम्मेवारीमा को ठाउँमै पछाडि, अब 부장को पछाडि 님, 과장को पछाडि पनि 님, 팀장को पछाडि 님, यसरी निमुल भनेको ठाउँ, 직책의 ठाउँमै भनेको पद अथवा जिम्मेवारको पछाडि निमुल पुछ भने निम जोडेर 부르다 भनेको बोलाउनु, 부르는 것이 좋습니다 भनेको बोलाउने कुरा राम्रो हुन्छ। 만일 यदि 여러 명의 भनेको धेरै मान्छेहरू, त्यो कम्पनीमा काम गर्ने धेरै मान्छेहरू चाहिँ 과장님이 있다면, 과장님 भन्ने पोस्ट चाहिँ धेरैजना हुनुहुन्छ, 과장님 पोस्टको मान्छे, 반장님 पोस्टको मान्छे हैन चाहिँ धेरै हुनुहुन्छ भने, 과장님 धेरै हुनुहुन्छ भने 구분을 위해 भनेको उनीहरूको छुट्याउनको लागि, अब कुन चाहिँ 과장님 है हो, 과장님लाई चाहिँ छुट्याउनको लागि चाहिँ उनीहरूको भिन्नताको लागि 과장님 앞에, 과장님 भन्ने जुन पद छ नि त्यो पदको अगाडि 과장님 앞에 이름이나 성을 붙여, 이름이나 성, 이름 भनेको नाम, 성 भनेको थर, नाम पोस्ट पो एउटै हुनसक्छ, नाम त फरक हुन्छ नि, थर पनि फरक हुनसक्छ नि, हो एउटै 만일 여러 명의 과장님 있다면मा यदि धेरैजना चाहिँ 과장님 हुनुहुन्छ भने 구분 위해 भनेको उनीहरूलाई छुट्याउन, चिन्नको लागि, पहिचान गर्नको निम्ति चाहिँ 과장님 앞에 भनेको 과장님 भन्ने पोस्टको अगाडि चाहिँ 이름이나 성 नाम वा थर जोडेर पुच्छ भनेर जोडेर खिमजिन्सु 과장님, एउटा खिमजिन्सु भन्ने एउटा मान्छेको नाम रहेछ, उहाँ चाहिँ 과장님 हुनुहुँदो रहेछ भने खिमजिन्सु 과장님 भनेर बोलाउन पाइयो। अथवा खिम ख्वाजाङनिम थर, खिम भनेको थर हो, अथवा खिम ख्वाजाङनिम भनेर बोलाउन पनि पाइयो। खिम ख्वाजाङनिम जस्तै छरम भने जस्तै फुरुमेन थेमिदा बोलायो भने हुन्छ। पुरै नाम भनेर पोस्ट भने पनि हुन्छ। खिम जिन्सु चाहिँ नाम भयो, यसरी खिमजिन्सु ख्वाजाङनिम भनेर बोलाए पनि हुन्छ अथवा खिम ख्वाजाङनिम मात्रै भनेर बोलाए पनि हुन्छ। ओके, अब हेर्नुहोस् है त, अब तल के लेखेको छ भने फिस्तान छिगुबे थोङ्न्योना, फिस्तान छिगुब भनेको एउटै पद क्या है, मेरो र उसको एउटै सिमिलर एउटै पद छ भने छिगुभान ए फिस्तान छिगुबे थोङ्न्यो एउटै पदको सहकर्मी अथवा हुबे भनेको जुनियर मान्छे फुरुल्ते बोलाउने बेलामा चाहिँ मैले मेरै लेभलको मान्छेलाई बोलाउने बेलामा अथवा म भन्दा जुनियर मान्छेलाई बोलाउने बेलामा चाहिँ इरुम थुए भनेको उसको नामको पछाडि उसको नाम लिएर सिरुल पुच्छ सी जोडेर चाहिँ बोलाउनु पर्छ। जस्तो खिम जिन्सु भन्ने उसको नाम भयो भने खिम जिन्सु सी भनेर बोलाउनु पर्यो, खिम जिन्सु सी अथवा इयुजिन सी भनेर बोलाउनु, इयुजिन भनेको मान्छेको नाम भयो, इयुजिन सी भनेर बोलाउनु पर्यो होइन। यसरी छरम भने यस्तै फुरुमिदा बोलाइन्छ। अब यहाँ चाहिँ के भनेको छ, छिन्सु सी युजिन सी छरम सङउल पेगो। अब हेर्नु है त, यहाँ खिम जिन्सु सी भनेको छ नि, यहाँ खिम भनेको चाहिँ थर भयो, यहाँ ई भनेको थर भयो, खिम जिन्सु यो जिन्सु भनेको चाहिँ नाम भयो, यो चाहिँ नाम हो, अनि ई भनेको थर हो, युजिन छ नि, युजिन भनेको नि तपाईँको नाम हो हैन। खिम जिन्सु सी ई युजिन सी छरम जस्तै फुरुमिदा बोलाइन्छ। र छिन्सु भनेको छ नि, छिन्सुजी, छिन्सुजी युजिन सी युजिन सी छरम सङुल पेगो, सङ भनेको यो अगाडिको थियो नि यो खिम अनि यो ई, सङुल पेगो, सङ भनेको थर चाहिँ निकालेर इरुममान भनेको नाम मात्र फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ। यो थर हटाइदिने, छिन्सु सी युजिन सी भनेर नाम मात्र बोलाउने पनि गरिन्छ। सङुल पेगो, सङ भनेको थर, पेगो भनेको हटाएर इरुममान भनेको नाम मात्र फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ। इनुन भनेको यो चाहिँ यसरी थर हटाएर नाम मात्रै बोलाउने कुरा चाहिँ साङदे फाङे थेहान भनेको दोस्रो व्यक्तिलाई, त्यो तपाईँको जुनियर अथवा तपाईँको सहकर्मीहरूलाई चाहिँ छिनगुन हाम फेगुन फेउन हामीदा, छिनगुन हाम भनेको क्लोजनेस अनि इन्टिमेसी भनेको अलिकति आत्मीयता मित्रताको अभिव्यक्ति दिने कुरा पनि हो। छिनगुन हाम भनेको अलिकति क्लोजनेसको, उसको थर हटाएर नाम मात्रै बोलाएर सी भन्यो भने चाहिँ एक आपसमा नजिक भएको कुराको अभिव्यक्ति दिने कुरा हो। अरे इत्ते यो बेलामा मानिल यदि साङदे फाङी, साङदे फाङ भन्ने दोहोरो व्यक्ति दोहोरो पक्ष चाहिँ छासिन बोदा आफूभन्दा नाइगा मानुन खेङ्यु, नाइ भनेको उमेर धेरै भएको अवस्थामा, आफूभन्दा उमेर धेरै भएको अवस्थामा इरुम थेसिन नामको सट्टामा इरुम थेसिन सनबे निम सिनियर ज्यू भनेको, सनबे भनेको सिनियर भनेको, हुबे भनेको जुनियर, सनबे भनेको जुनियर हो, सनबे निम सिनियर ज्यू अथवा यङ भनेको दाई, नुना भनेको दिदी, खाथुन जस्ता खाजो घोछिङ भनेको पारिवारिक सम्बोधनहरू पनि सम्बन्ध पनि दुङ आदिद्वारा फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ। खाजो घोछिङ भनेको पारिवारिक सम्बन्धका पारिवारिक सम्बोधन भन्नु परेको, पारिवारिक सम्बोधन भनौँ न है, पारिवारिक सम्बोधन है आदिद्वारा पनि फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ है। अनि छिकजाङ एसनुन, छिकजाङ एस कार्यस्थलमा चाहिँ ओलबारुन होछिङुल हाम्के, ओलबारुन भनेको सही है, ओलबारुन भनेको ठिक अथवा सही, छिकजाङ एसनुन कार्यस्थलमा ओलबारुन भनेको सही, होछिङवा हाम्के सम्बोधन सँगसँगै छन्देतमाल भनेको सम्मानित भाषा साइङ हानुन गसी प्रयोग गर्ने कुरा पनि राम्रो हुन्छ। विथ साराम इना सिनियर मान्छे वा नाइ मानुन साराम हेगेनुन उमेर धेरै भएको मान्छेलाई चाहिँ है के भनेको छ हेर्नुहोस् त, विथ साराम इना सिनियर मान्छे वा नाइ मानुन साराम हेगेनुन भने उमेर धेरै भएको मान्छेलाई चाहिँ मुल्लोनिगो अवश्य पनि है, कसलाई त सिनियर मान्छे र नाइ मानुन साराम हेगे उमेर धेरै भएको मान्छेलाई चाहिँ मुल्लोनिगो भनेको अवश्य पनि उहाँलाई चाहिँ सम्मानजनक भाषा बोल्नै पर्यो। र थोङ्न्योना हुबे एगेदो, थोङ्न्यो भनेको सहकर्मी, हुबे भनेको जुनियरलाई पनि छन्देतमाल सम्मानजनक भाषा चाहिँ सायङ हानुन गसी प्रयोग गर्ने कुरा चाहिँ फारम छिकिमिदा भनेको उपयुक्त कुरा हो अथवा वाञ्छनीय कुरा हो, सही कुरा हो भन्नु खोजेको होइन। भन्नु खोजेको विथ साराम इना सिनियर मान्छे अथवा नाइगा मानुन सारामेगे उमेर धेरै भएको मान्छेलाई चाहिँ मुल्लोनिगो अवश्य पनि र थोङ्ना हुबे एगेदो सिनियर जुनियर अथवा सहकर्मीहरूलाई पनि छन्देतमाल रेस्पेक्टिभ भाषा नै सायङ हानुन गसी प्रयोग गर्ने कुरा चाहिँ फारम छिकिमिदा भनेको उपयुक्त हुन्छ अथवा वाञ्छनीय हुनेछ। तोहान फेरि साथै अन्जेना सधैँ छन्जुङहान फेवन, छङजुङहान फेवन भनेको विनम्र अभिव्यक्ति, 정중한 표현 भनेको 표현 भनेको अभिव्यक्ति हो। 정중한 표현 भनेको विनम्र पोलाइटनेसको अभिव्यक्ति चाहिँ 사용하고 प्रयोग गरेर 감사합니다 धन्यवाद, 죄송합니다 माफ गर्नुहोला, 부탁드립니다 कृपया अनुरोध गर्नेछु दुङ आदि 표현 भनेको अभिव्यक्ति चाहिँ 자주 बारम्बार 사용하여 प्रयोग गरेर 자신의 마음 आफ्नो मनको भावना, 자신의 마음 भने आफ्नो भावना चाहिँ 표현하는 것이 भनेको अभिव्यक्त गर्ने कुरा चाहिँ 중요합니다 भनेको महत्त्वपूर्ण हुन्छ। ल है त, यसलाई यसरी व्याख्या गरियो। यसलाई म फेरि सरसर्ती तपाईँलाई बुझ्ने गरेर फेरि भन्छु है त। 한국의 직장에선 कोरियाको कार्यस्थलमा चाहिँ 상대방의 직위나 상대방 भनेको दोस्रो पक्षको पद वा 직책에 따라 भनेको उसको जिम्मेवारीमा चाहिँ जिम्मेवारी भूमिका अनुसार चाहिँ 호칭을 구별하여 भनेको सम्बोधनहरू चाहिँ छुट्याएर 사용합니다 प्रयोग गरिन्छ। 윗사람에게는 भनेको सिनियर मान्छेलाई 부장님, 과장님, 팀장님, 반장님처럼 직위나 직책, 직위 भनेको पद अथवा 직책 भनेको जिम्मेवारी अथवा भूमिकाको ठाउँमा पछाडि 님 भनेको जिउ पुच्छ जोडेर 부르는 것이 좋습니다 बोलाउने कुरा राम्रो हुन्छ। 만일 यदि 여러 명의 과장님이 있다면 धेरै मान्छेहरू चाहिँ 과장님 हुनुहुन्छ भने 구분을 위해 भनेको उनीहरूको छुट्याउनुको लागि, उनीहरूले भिन्नता दिनको लागि हैन, फरक फरक गरेर पहिचान गर्नको लागि भन्न खोजेको, पहिचान गर्नको लागि अथवा भिन्नताको लागि चाहिँ 과장님 आफै 과장님 भन्ने पोस्टको अगाडि चाहिँ 이름이나 성 नाम अथवा थर पुच्छ जोडेर खिमजिन्सु 과장님 혹은 साथै खिम 과장님 처럼 부르면 됩니다। खिमजिन्सु भनेको चाहिँ नाम भयो, पुरै नामको पछाडि 과장님 आयो। चाहिँ खिम 과장님 भनेको चाहिँ खिम भनेको थरको पछाडि 과장님 आयो हो। यसरी भनेको छ नि माथि नाम अथवा थरको पछाडि चाहिँ 과장님 जोड्न सकिन्छ। 비슷한 अनि 비슷한 직업의 동료나 후배, 비슷한 직업 भनेको एउटै पदको सहकर्मी अथवा 후배 भनेको जुनियरलाई फुरुल्ते बोलाउने बेलामा 이름 뒤에 भनेको नामको पछाडि 씨 पुच्छ 씨 जोडेर खिमजिन्सु 씨, खिमजिन्सु 씨 भनेर सी जोडेर भने पनि हुन्छ अथवा इयुजिन सी भनेर इयुजिसी भनेर तपाईले नाम बनाए पनि हुन्छ। यसरी छरम जस्तै फुरुमेदा बोलाइन्छ। छिन्सु सी युजिन सी छरम, छिन्सुजी युजिन सी छरम सङुल पेगो भनेको थर हटाएर, यो खिम छ नि, यो खिम र इ भनेको थर हो, यो थर हटाएर इरुमान फुरुगिद हानुन्दे नाम मात्र बोलाउने पनि गरिन्छ। इनुन यसरी नाम मात्र बोलाउने कुरा चाहिँ साङदे फाङे थेयान भनेको दोस्रो पक्ष व्यक्तिको बारेमा, दोस्रो पक्षको बारेमा चाहिँ छिनगुनहाम फेउन हामी फेउनिम्दा, छिनगुनहाम भनेको मित्रताको अभिव्यक्ति हो है, क्लोजनेसको अभिव्यक्ति हो। इत्ते यो बेलामा मानिल यदि साङदे फाङे छासिन बोदा, साङदे फाङ भनेको सिनियर व्यक्ति हैन, आफ्नो दोस्रो पक्ष चाहिँ साङदे फाङ भनेको दोस्रो व्यक्ति चाहिँ छासिन बोदा आफूभन्दा नाइका मानुन खेङ्ग्यु आफूभन्दा उमेरले धेरै भएको अवस्थामा इरोम थेसिन उहाँको नामको सट्टामा चाहिँ सनबेनिम इना यङ नुना वा खातन आजोक होछिङ दुङरो फुरुगिदो हामीदा। सिनियर हुनुहुन्छ भने इरोम थेसी उहाँको नाम नभनिकन नामको सट्टामा डाइरेक्ट सनबेनिम हैन अथवा यङ दाई नुना दिदी जस्तो खाथुन जस्तो खाजोक होछिङ भनेको पारिवारिक सम्बोधनहरू चाहिँ आदि चाहिँ फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ। छिकजाङ ओलबारुन होछिङवा हमके कार्यस्थलमा चाहिँ ओलबारुन होछिङ भनेको उपयुक्त सही सम्बोधन र सँगसँगै छोन्देतमाल भनेको सम्मानित भाषाहरू सायङ हानुन घसी प्रयोग गर्ने कुरा चाहिँ सोच भनेको राम्रो हुन्छ। उइत साराम हिना सिनियर मान्छे वा नायिका मानुन सारामेगे उमेर धेरै भएको मान्छेलाई चाहिँ मुल्लो निगो अवश्य पनि रेस्पेक्टिभ भाषा प्रयोग गर्नुपर्छ र थोङ्ना हुबे एगे सहकर्मी अथवा जुनियर हुबे भनेको जुनियरलाई चाहिँ छोन्देतमाल सम्मानजनक भाषा साइङ हानुन घसी फाराम छिकिमिदा भनेको उपयुक्त कुरा हो। प्रयोग गर्ने कुरा चाहिँ वाञ्छनीय कुरा हो अथवा उपयुक्त कुरा हो। तुहान साथै अन्जेना सनै छन्जुङहान फेवेन भनेको विनम्र अभिव्यक्ति, विनम्रताको अभिव्यक्तिहरू चाहिँ साइङ हागो प्रयोग गरेर खामसा हामीदा धन्यवाद, छोएसुङ हामीदा माफ गर्नुहोला, बुथाक दुरिमिदा कृपया अनुरोध गर्नेछु दुङ आदि फेवेन भनेको अभिव्यक्ति चाहिँ छाजु बारम्बार साइङ हाय प्रयोग गरेर छासिनै माउम भनेको आफ्नो मनको भावना चाहिँ फेवेन हानुन गसी छुङ्गे हामीदा भनेको व्यक्त गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। ल अब योसँग सम्बन्धित क्वेसनको बारेमा हामी छलफल गरौँ है त।
यहाँ के लेखा छ भने हाङ्गुकेसनुन छिकजाङ साङसा एगे, कार्यस्थलमा कोरियामा चाहिँ छिकजाङ भनेको कार्यस्थलको साङसा एगे भनेको सिनियरलाई है, कोरियाको कार्यस्थलको सिनियरलाई चाहिँ थानजाङनिम छरम छिकछेक ठाउँमे, थानजाङनिम जस्तै छिकछेक भनेको जिम्मेवारी उसको भूमिकाको पछाडि चाहिँ निमुल पुच्छ निम जोडेर फुरुमिदा बोलाइन्छ। मान्याक भनेको यदि ख्वाजाङनिमी एरमेङी इरामेन, ख्वाजाङनिम भनेको ख्वाजाङनिम कुनै पोस्ट चाहिँ एरमेङी इरामेन धेरै मान्छे हुनुहुन्छ भने खुबुन उयो भनेको तिनीहरूलाई छुट्याउनुको लागि, उनीहरूको भिन्नता दिनुको लागि, कसलाई के भनेर छुट्याउन पहिचान गर्न सहज होस् भन्ने हिसाबले खिम ख्वाजाङनिम अनि इमिन्जु ख्वाजाङनिम वा खाच्छी इरुम इना, इरुम भनेको नाम अथवा सङ भनेको थर चाहिँ पुच्छ फुरुमेन थेम्दा। जस्तो खिम ख्वाजाङनिम भनेको छ नि, खिम ख्वाजाङनिम भनेको चाहिँ खिम भनेको थर हो, थर मात्रै राखेर ख्वाजाङनिम भन्न सकिन्छ। अथवा इमिन्जु भनेको छ नि, इमिन्जु भनेको चाहिँ मान्छेको नामै भयो, इमिन्जु ख्वाजाङनिम भनेर पनि भन्न सकिन्छ। खिम ख्वाजाङनिम, इमिन्जु ख्वाजाङनिम वा खाच्छी जस्तो सँगसँगै इरुम इना सङ, इरुम भनेको नाम अथवा सङ थर पुच्छ जोडेर फुरुमेन थेम्दा बोलायो भने हुन्छ उनीहरूलाई छुट्याउनुको लागि। जस्तो ख्वाजाङनिम तिनजना हुनुहुन्छ, तिनजना मध्ये एउटा ख्वाजाङनिम खिम ख्वाजाङनिम हो, अर्को ख्वाजाङनिम यी ख्वाजाङनिम हो भने खिम ख्वाजाङनिम भने एकजना भयो, यी ख्वाजाङनिम अर्को भयो, अर्को मोक ख्वाजाङनिम भने अर्को भयो। त्यसरी छुट्टा छुट्टै नाम अथवा थर जोडेर पनि बोलाउने गरिन्छ। थोङ्ना हुबे भुरुल्ते, थोङ्ने भनेको सहकर्मी अथवा हुबे भनेको जुनियर मान्छे बोलाउने बेलामा चाहिँ इरुम थुए, इरुम थुए भनेको नामको पछाडि सम्बन्धित व्यक्तिको नामको पछाडि सिरुल पुच्छ स सी जोडेर जस्तै छिन्सु सी, छिन्सु सी, युजिन सी, युजिन सी छरम फुरुमिदा भनेर बोलाइन्छ। हुबे सहकर्मी अथवा जुनियर मान्छे बोलाउँदाखेरि चाहिँ नामको पछाडि सी जोडिन्छ। छिनान थोङ्न्यो इल खेङ्यु, छिनान थोङ्न्यो भनेको घनिष्ठ साथी है, तपाईसँग क्लोज छ, क्लोज सहकर्मी छ भने चाहिँ उहाँको अवस्थामा चाहिँ छिकछेक फाके, छिकजाङ फाके छ। बाहिर कार्यस्थलभन्दा बाहिर चाहिँ यङ नोना खातुन खाजो घोसिङ नजिकको साथी छ भने, नजिकको सहकर्मी छ होइन, छिनान थोङ्न्यो इल खेङ्यु भनेको घनिष्ठ सहकर्मीको अवस्थामा चाहिँ छिकजाङ फाकेस कार्यस्थलभन्दा बाहिर चाहिँ दाई दिदी जस्तो खाजो घोछिङ भनेको पारिवारिक सम्बोधनहरू स प्रयोग गरेर फुरुगिदो हामीलाई बोलाउने पनि गरिन्छ। ल अब तल हेरौँ है त। साङसारुल फुरुल्ते सिनियर मान्छे बोलाउने बेलामा इरुम थुए नामको पछाडि सी पुच्छ फुरुमिदा। सिनियर मान्छे बोलाउँदा नाम जोडिन्छ अरे, जोडिन्छ नाम। साङसा सिनियर मान्छे बोलाउँदाखेरि नामको पछाडि सी जोडिँदैन। सहकर्मीहरू आफ्नो आफ्नो लेभलका साथीहरूलाई मात्रै सी जोड्ने हो, सिनियरलाई सी भन्दैन। थोङ्नुना हुबे एगेनुन छिकछेके निमुल पुच्छ फुरुमिदा। थोङ्नुना हुबे फुरुल्ते इरुम थुए सी हो, सी हो जोड्ने, निम जोड्ने होइन। सहकर्मी अथवा जुनियर मान्छेलाई बोलाउँदा कहिले पनि निम जोडिँदैन र साङसालाई बोलाउँदाखेरि कहिले पनि सी जोडिँदैन है, साङसालाई भन्दा निम जोडिन्छ। अनि 3 नम्बर छ छिनान साई खेङ्यु खाजो घोसिङुल साइङ हाजी अनुसार। छिनान साई भनेको छ नि, छिनान साई भनेको चाहिँ घनिष्ठ सम्बन्ध भनेको, घनिष्ठताको बीच भनेको एकदम घनिष्ठको सम्बन्धमा चाहिँ खेङ्यु अवस्थामा खाजो घोसिङ भनेको पारिवारिक सम्बन्ध साइङ हाजी अनुसार प्रयोग गरिँदैन भने चाहिँ यहाँ छिनान थोङ्नु इल खेङ्यु छेकजाङ फाकेस हेङ नुना वा खातन खाजो घोसिङ स फुरुगिदो हामीलाई भनेको छ। तर यहाँ चाहिँ के भनेको छ, छिनान साई इल खेङ्यु घनिष्ठ भएको अवस्थामा चाहिँ खाजो घोसिङ भने पारिवारिक सम्बन्ध चाहिँ साइङ हाजी अनुसार प्रयोग गरिँदैन भनेको छ, यो पनि मिलेन। अब 4 हेरौँ त, खाथुन छिकछेकिन सारामिन एर मेङी इम्यन। खाथुन छिकछेक भनेको उस्तै जिम्मेवारी भएको यी साराम मान्छे चाहिँ एरमै इमेन धेरैजना हुनुहुन्छ भने छिकछेक आफै उसको जिम्मेवारी भन्दा अगाडि चाहिँ सङ पुच्छ फुर्मिदा सङ भनेको थर जोडेर बोलायो भने हुन्छ भनेको चाहिँ यो ख्वाजाङनिमी एरमेङ इरामेन खुबुनल उये खिम ख्वाजाङनिम इमिन्जु ख्वाजाङनिम वा खाची इरोमिना सङुल पुच्छ फुर्मेन थेम्दा भन्नु र यो चारको भन्नु एउटै खाथुन छिकछेके सारामी एरमेङी इमेन धेरैजना हुनुहुन्छ भने छिकछेक आफे सङुल पुच्छ फुर्मिदा भनेको यो मिल्यो है त, एन्सर मिल्यो हाम्रो 4 नम्बर। ल यसरी हामीले यो 31 च्याप्टरको 정보 र 문화को क्लास पनि गऱ्यौँ र क्वेसनहरू पनि हामीले छलफल गऱ्यौँ है त। अब यसको वर्ड मिनिङलाई चाहिँ तपाईँले यहाँ यसरी देखाउँछु म, उयो लेख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यो हेर्नु होला है त। है, यो 31 च्याप्टरको 정보 र 문화को क्लास पनि हामीले गऱ्यौँ। अर्को दिन फेरि हामी अर्को च्याप्टरको क्लास दिन्छौँ। यसै गरी विभिन्न च्याप्टर क्लास दिन्छौँ। तपाईँले भिडियोलाई चाहिँ राम्रोसँग हेर्दै जानुहोला। फेरि हामी अर्को दिन अर्को क्लासमा भेट्नेछौँ। त्यतिसम्मलाई यो 31 च्याप्टर चाहिँ राम्रो तयारी गरेर आफ्नो तरिकाबाट राम्रो तयारी गरेर बस्नुहोला। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.